Morning everyone and welcome back to my vlog. यो चाहिँ फर्स्ट टाइम म बाहिर खेल्न जाँदैछु, ड्युज बलको म्याच छ। आधी टिमहरू त्यतापट्टि प्र्याक्टिस गर्दैछन्, नकिङ गर्दैछ। म पनि भर्खर नकिङ गरेर आएको। ग्राउन्ड हेर्दा ओभरअल राम्रै छ, घाँस रहेछ होइन, ढुङ्गाहरू रहेनछ, त्यही हो राम्रो। हिरा नेसनल स्कुल यिनीहरू 2 सुनसरी नेपाल, दामी रहेछ स्कुल।
यो चाहिँ हेड। सबले आफ्नो 100% दिने हो केटा हो। फिल्डिङ बिग्रियो भन्दैमा ला टाउको छामेर बस्ने होइन।
So since I'm wicket keeper, so मेरो चाहिँ सबै यो गेटअपहरू सबै रेडी छ। हाम्रो प्र्याक्टिस थिएन, आज हामी डाइरेक्ट म्याच खेलेको, त्यही भएर जित्यौँ भने जित्नु, जितिनँ भने सिकेर जान्छु होइन। त्यही हो। अनि फेरि यिनीहरूलाई त होम पिच यिनीहरूलाई थाहा छ, हामीलाई त थाहा भएन। लास्ट बिल्ला कति बलमा 0 run, 0 absolutely. Morning everyone and welcome back to my vlog. र आज म एकदमै धेरै एक्साइटेड छु, किन भन्दा म क्रिकेट म्याच खेल्न गइरहेको छु इनरवा। र त्यो क्रिकेट म्याच चाहिँ के को भन्दाखेरि ड्युज बलको हो। र यो चाहिँ फर्स्ट टाइम म बाहिर खेल्न जाँदैछु, ड्युज बलको म्याच छ। हामीसँग फुलबारी क्रिकेट क्लब भन्नेले फ्रेन्डली म्याचको लागि बोलाएको छ र म चाहिँ जाँदैछु। सो मेरो यहाँ हेर्न सक्नुहुन्छ किटहरू पनि रेडी छ। र योभन्दा अगाडि चाहिँ हामीले हाम्रै होम ग्राउन्डमा धरानसँग खेलेको थियौँ र त्यहाँ हारेको थियौँ। अब हामीहरू फर्स्ट टाइम भर्खर भर्खर सुरु गरेको, त्यही भएर त्यो हार्नु त जायज छ, किनभने त्यो हारबाट हामी सिकिन्छ। र अरू बेला पनि अब केटाहरू चाहिँ जाँदै थियो बाहिर, म चाहिँ भ्याएर गएको थिइनँ। तर आज चाहिँ म आज चाहिँ भ्याउँछु र म चाहिँ अब बिहान बिहान उठेर अब म सबै फ्रेस भएर खाजा खाएर रेडी भइसकेको छु। आज फुलबारी क्रिकेट क्लबसँग हाम्रो फ्रेन्डली म्याच छ र म धेरै एक्साइटेड छु, किनभने म होमभन्दा अवे ग्राउन्डमा चाहिँ फर्स्ट टाइम खेल्न गइरहेको छु। सो एभ्रिथिङ is already, म पनि सबै हाम्रो बिसिसिआईको छ यहाँभित्र, मेरो उयसको छ, ट्र्याक छ र लगाएर रेडी छु। म पनि अब जान आँटेको छु। 8 बजे म्याच भन्दैछ, 7:07 बजिसक्यो। अब चौघडी गएर त्यहाँ चाहिँ टिमहरू भेला पारेर अब हामी जान त्यहाँ गएर चाहिँ यिनीहरू गएर चाहिँ म्याच खेल्न गइरहेको छौँ। सो अब म जान्छु होला, सबै रेडी गरेर बाइक साइक रेडी छ। अब म चक्रहटी जान्छु होला, चक्रहटी गएर त केटाहरूलाई भेला भएर त्यसपछि हामीहरू जानेछौँ यिनीहरू। So see guys on the way. म पनि अहिले चक्रहटी आइसकेको छु। हाम्रो यहाँ सबै टिमहरू रेडी छ। ऊ आधै टिमहरू त्यतापट्टि प्र्याक्टिस गर्दैछन्, नकिङ गर्दैछ। म पनि भर्खर नकिङ गरेर आएको। अब हामी यहाँ 10जना भयौँ, सबैजना रेडी छौँ। अब हामी जान आँटेको। सो हामी चाहिँ चक्रहटीबाट हिँडिसक्यौँ। अब अरू टिम अगाडि गइसकेको छ। अब हामीहरू यहाँदेखि 10-11जना भएर हामी जाँदैछौँ। सो जानको लागि कति आधी घन्टा लाग्छ? आधी घन्टा जति लाग्छ, धेरै लाग्दैन। सो त्यतिमा अब हामी ग्राउन्ड पुगेर अनि त्यहाँबाट अब खेल्नेछौँ। सो हामीहरू चाहिँ ग्राउन्ड आइसकेका छौँ। यहाँ सफा गर्दैछ ग्राउन्डहरू। ग्राउन्ड हेर्दा ओभरअल राम्रै छ, घाँस रहेछ होइन, ढुङ्गाहरू रहेनछ, त्यही हो राम्रो। र ग्राउन्ड चाहिँ अलिक सानो रहेछ पछाडिपट्टि। सो हामी अब आइसकेको छौँ। अब हाम्रो यहाँ अब प्रिपेयर गरेर अब हामी म्याच सुरु गर्छौँ। हामीले आज खेल्ने पिच यस्तो छ, जस कन्डिसन हेर्दाखेरि राम्रै छ, कतै पनि अनइभन छैन, कतै पनि भन्दा अलिअलि छ, बट लाइक यतिको राम्रो छ, जस्तो खालो बल त्यस्तै आउँछ लाग्छ। एकदमै राम्रो छ पिच। यहाँ चाहिँ एउटा दामी स्कुल रहेछ, मुस्लिम स्कुल भन्दै थियो। कस्तो दामी, यहाँ 2 तला रहेछ, दामी ग्राउन्ड फ्लोर, माथि 2 तला, त्यसो दोस्रो तला चाहिँ भर्खर भन्दै रहेछ। दामी ठुलो स्कुल रहेछ, दुई दुईवटा कि कतिवटा बस, आमा बस त 3-4वटा रहेछ। दामी यहाँ मुस्लिम स्कुल रहेछ यार। के स्कुलको नाम? हिरा नेसनल स्कुल यिनीहरू 2 सुनसरी नेपाल। दामी रहेछ स्कुल बा। सो अब उनीहरूको पनि एक दुईजना टिम आउन बाँकी, एकजना खेलाडी आउन बाँकी छ, हाम्रो पनि बाँकी छ। त्यही भएर यसो 10-15 मिनट ढिलो हुन्छ होला। पिच मैले हेरेँ है, राम्रै लाग्यो, राम्रै छ। अब हेरौँ खेल कस्तो हुन्छ, नखेले धेरै भयो। एक भर लास्टमा गोल्डन डबल भने लास्ट बिल्ला फेरि। हामी चाहिँ यहाँ म्याचभन्दा अगाडि यसो वार्मअप गर्दैछ केटाहरूले यहाँ, उनीहरूको टिम पनि त्यहाँ रेडी छ। अब हामी टस गरेर अब फिल्डिङ गर्ने कि ब्याटिङ गर्ने त्यो रोज्न गइरहेको छौँ।
यो चाहिँ हेड।
सो हामीहरू चाहिँ टस हार्यौँ। आज अमन भाइलाई क्याप्टेन्सी दिएको किनभने ऊ विदेश जानेको छ अरे, जान आँटेको छ अरे। सो उसको त्यो अब भरोसा क्रिकेट क्लबमा धेरै छैन, त्यही भएर उसको लास्ट फेयरवेलको लागि, रेस्पेक्टको लागि हामीले उसलाई क्याप्टेन्सी दिएको थिएँ। र अहिले हामीले टस हार्यौँ। टस हारेर उनीहरूले ब्याटिङ गर्यो भने हामीले बलिङको निमन्त्रणा पाएको छौँ। So we are going to bowl first. So अब म चाहिँ हाम्रो चाहिँ टस हारेर फिल्डिङ भएको छ। So since I'm wicket keeper, so मेरो चाहिँ सबै यो गेटअपहरू सबै रेडी छ। सो अब हामी गएर फिल्डिङ गर्नेछौँ। र अबको क्यामेराको जिम्मेवार चाहिँ हाम्रो कल्याण रौनियार भाइलाई दिएको छ। उसले चाहिँ अब बिचबिचमा गरिदिनेछ। So we are going to field now, let's go.
सबले आफ्नो 100% दिने हो केटा हो। फिल्डिङ बिग्रियो भन्दैमा ला टाउको छामेर बस्ने होइन, हतार हतार रियाक्ट गरेर गल सबै।
पछाडि कुदिहाल्ने होइन,
हामी धेरै भयो ग्याप पनि भयो, हामीसँग खेलेको छैनौँ, धेरै भयो। हामीले भनेको यहाँ आज जित्यौँ भने धेरै ठुलो कुरा हुन्छ, बुझ्यो कि बुझेन? आफ्नो 100% दिएर खेल्ने हो। उनीहरूको रेगुलर ट्रेनिङ छ होइन, हाम्रो त छैन। हामी कोही 3-4 जना मात्र डेली खेल्छौँ, कोही टेनिस खेल्छ, कोही कहाँ के खेल्छ। दाईहरू त खेल्नु पनि भएको छैन, दाईहरूको त आश पनि नगर। जो जो खेलिरहेछौँ तिनीहरूले अलिअलि खेल्यो भने खेलो, अब हारे पनि यो गेम केही होइन, फ्रेन्डली गेम हो। पछि खेल्दै गएपछि आफै इम्प्रुभ हुँदै जान्छ, ट्रेनिङ हुँदै जान्छ, रेगुलर आउने हो। अबदेखि बिस्तारै गेम गराउने भन्ने कुरा छ। खेल्न मन छ भने रेगुलर आउने हो। अब किट त्यत्रो उपलब्ध गराएको छ केटाहरूलाई, ट्रेनिङ गरेर खेलेर गेम फेरि ट्रेनिङ गरेर खेलाएन भने चाहिँ अनि भन्दा हुन्छ दाईहरूले मलाई खेलाएन ह्याङट्याङ, त्यतिखेर कि त बुझेन भने भन्दाखेरि हुन्छ केटाहरू।
दोकान पनि ठाउँ हुन्छ।
यो मङ्सिरमा अन्तिमतिर गेम हुन्छ होला।
प्र्याक्टिस गरेपछि।
अब चाहिँ रेगुलर सबैजना यहाँ सबै हामी नै हो खेल्ने भनेको। अब त्यही हो, एक दुईजना आउँछ, अरू बाहिरबाट त आफ्नो ठाउँमा छ, तर रेगुलर त यतिजना चाहिँ रेगुलर हुनु पऱ्यो है। दाईहरूको ला भनेको होइन नि।
Epic भएको छ अहिले, ओभर इपिक भएको, स्टम्प सम्झेर त मोबाइल स्ट्यान्डै भाँचिएको छ। अति हाँस उठेर भयो।
कस्तो लाग्यो यो फर्स्ट इनिङ चाहिँ तपाईँलाई?
हामीले अघि नै भनिसकेको थियौँ, धेरै समयपछि खेलेको, त्यही भएर बलरहरूको अलिकति लाइन लेन्थहरू मिलिरहेको थिएन, धेरै नो बल र वाइडहरू गयो भने मिसफिल्ड पनि भयो। र यो चाहिँ अभियस त किन भन्दाखेरि चाहिँ अब हाम्रो प्र्याक्टिस थिएन, आज हामी डाइरेक्ट म्याच खेलेको, त्यही भएर र हामीले 16 ओभरमा 138 रनको टार्गेट पाएको छौँ। सो होपफुली हामीहरू अब चेस गर्ने धारणाको साथ फिल्डमा उत्रिनेछौँ। अब होपफुली हामीहरू चेस गर्ने चाहिँ हामीले चाहिँ सङ्कल्प लिएको छौँ। अब हेरौँ के हुन्छ होइन, धेरै भयो ब्याटिङ उयोहरू नगरेको। Let's see, but we'll fight hard. Let's go. So हाम्रो फर्स्ट इनिङ सकेको छ, हामीले 138 रन उनीहरूले बनाएर 139को टार्गेट पाएको छौँ। हामीले अघि नै भनिसकेको थियौँ, हाम्रो चाहिँ यो के हुन्छ त भनेर भन्दाखेरि चाहिँ धेरै लामो समयपछि प्र्याक्टिसै नगरिकन म्याच डाइरेक्ट खेलेको, त्यही भएर हाम्रोबाट धेरै गल्ती भयो, एक्स्ट्राहरू धेरै गयो, बाईबाट रन गयो, मैबाट त अब किपरको उयोबाट त छुट्टो भनेपछि त कति धेरै उयो थियो होला त। सो यस्तै हो, अब यहाँबाट सिकिन्छ, जित्ने अब हामीहरू कोसिस गर्छौँ, जित्यौँ भने जित्नु, जितिनँ भने सिकेर जान्छौँ होइन, त्यही हो। सो अब ओपनिङमा चाहिँ हाम्रो लेफ्ट राइट कम्बिनेसन पठाउने छ, एउटा सुयोग भाइ भन्ने छ, अर्को अनिश श्रेष्ठ जान आँटेको छ। त्यसो भएर ओपनिङ, त्यसपछि वान डाउनमा लेफ्टी आउट भयो लेफ्टी, अर्को भाइ जान्छ, राइटी आउट भयो भने म जाने कुरो छ। सो let's see, अब गएर हामी जित्ने नै कोसिस गर्छौँ। अफकोर्स अब टार्गेट त ठुलै हो, ठिकै हो, तर यो डिफेन्डेबल हुनको लागि हाम्रो लागि पनि अब सानो छ लेगको बाउन्ड्रीहरू एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। Will try our best to win, त्यही हो। अब कहिलेकाहीँ फेल हुन्छ, कहिले सक्सेस हुन्छ, but will try our best to win. So let's see अब हाम्रो सेकेन्ड इनिङ हाम्रो ब्याटिङमा के हुन्छ।
Come on, come on guys, come on, come on, come on, come on.
अब हाम्रो ओपनरहरू गइसकेको छ। अब लेफ्टी आउट भयो भने एकजना लेफ्टी भाइ जान्छ, राइटी आउट भयो भने म जान्छु। सो म यहाँ प्याडअप गरिसकेको छु, किनभने विकेटहरू चाँडै झर्न सक्छ, त्यही भएर रेडी भइरहनु पर्ने हुन्छ। So I'm ready. So our second inning is going to start. The target is 139. So let's see how the opener are going to play. मोबाइलमा चाहिँ ब्याट्री छैन खासै, 20% मात्रै छ र मैले पनि ब्याटिङ गर्ने बाँकी छ, त्यही भएर म अब केटाहरूले ब्याटिङ गरेको देखाउने छुइनँ, म मात्रै ब्याटिङ गरेको देखाउँछु, त्यही पनि थोरै थोरै मात्रै हुन्छ होला। सो अब म ब्याटिङ गरेको मात्रै देखाउँछु, किनभने ब्याट्री छैन। सो देखिहाल्नु भयो, म भर्खर आउट भएर आएँ, बोल्ड। यो पिच उयो रहेछ क्या, त्यहाँ बिचमा सानो सानो खाल्टो खुल्टी रहेछ, अनि त्यहाँ बल ड्रप भयो भने लो बाउन्स भएर आउँदो रहेछ। अनि फेरि यिनीहरूलाई त होम पिच यिनीहरूलाई थाहा छ, हामीलाई त थाहा भएन। अफमा आएको बल, अफमा आएको बाउन्स बल पनि लो लो आइन्छ, रेडी हुने कट हान्नलाई रेडी भइरहेछु, लास्टमा त लो आइदिएर टेन्सन भयो। म अब आएको, म खेलेको बल त झन् इनस्विङ भइदिएको, त्यो अब बलरको कला भनौँ कि त्यो पिच नै त्यस्तो खाल्डोमा लागेर भित्र छिरो भनिदिउँ कि के भन्नु भने सधैँ लो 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 आएर बलहरू खेल्नै सकेन कुनै पनि बलहरू। बोल्ड लास्ट बिल्ला कति बलमा 0 रन, 0 एब्सोल्युटली। सो अब मेरो के भन्छ ब्याट्री पनि छैन, अब के हुन्छ रिजल्ट म तपाईँलाई घरमा गएर भन्छु, किनभने ब्याट्री छैन, 9% मात्रै छ, अब 8% 7% झरिसक्यो होला। चार्जर त छ, चार्जर गर्ने ठाउँै छैन। त्यही भएर म अहिलेको लागि चाहिँ भिडियो भ्लगहरू म इन्ड गर्छु। म घरमा गएर तपाईँलाई रिजल्ट के हो त्यतिखेर भन्ने छु। ब्याट्री सकिएन, 7% मात्रै छ, त्यही भएर म हतार नपतार तपाईँलाई समरी भन्न गइरहेको छु। र हामीहरू चाहिँ अल आउट भएनौँ, हामीहरूले चाहिँ 6 विकेट कि 7 विकेट झऱ्यो र 16 ओभरसम्म खेल्यौँ र हामीले 72 रन बनायौँ। हामी 66 रनले 66 रनले हार्यौँ। र हामीले चाहिँ एउटा ठुलो सिख हो, हामी अल आउट नहुनु पनि ठुलो कुरो हो, किन हामी बिना ट्रेनिङ गरेर उयो गरेर 76 बनायौँ, 72 बनायौँ र 66 रनले हार्यौँ। 139को टार्गेट थियो र हामीलाई एउटा सिख पनि हो। हामीहरू चाहिँ अब यहाँबाट सिकेर चाहिँ अब हामी आउनेवाला दिनमा चाहिँ त्यसलाई सुधार गरेर अब आउनेवाला बराछता क्रिकेट टुर्नामेन्ट जुन हामी ड्युजबलले टुर्नामेन्ट गराउन आँटेको छौँ सिजन 2, त्यसमा चाहिँ अब हामीले त्यो सुधार गरेर चाहिँ अझै हामीले चाहिँ अब राम्रो गेमहरू प्रस्तुत गर्नेछौँ। त्यस्तै भयो, मेरो ब्याट्री पनि छैन र अब घर गएर नुहाएर अब के के छ अब त्यहाँ उयोहरू गर्नुपर्ने छ, भात पनि खाएको छैन, भोकले मर्नु आँटिसकेँ। सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु किनभने मेरो ब्याट्री छैन। So see you guys in the next vlog. Till then, goodbye, take care.